नमस्कार, म हिक्मत बहादुर बस्नेत, सुकुना माध्यमिक विद्यालयको प्रधानाध्यापक एवं म चाहिँ अहिले यो सुकुना माध्यमिक विद्यालय माध्यमिक शिक्षा परीक्षा एसईईको परीक्षा केन्द्रको केन्द्राध्यक्षको रूपमा रहेको छु। र यो केन्द्राध्यक्ष भएर हामीले परीक्षा सञ्चालन त विगतदेखि सधैँ गरिरहेका नै थियौँ, तर यसचोटिदेखि नेपाल सरकारले एउटा निर्देशिका जारी गरेर माध्यमिक शिक्षा परीक्षा सञ्चालन व्यवस्थापन तथा उत्तर पुस्तिका परीक्षण निर्देशिका 2082 जारी गरेर सम्बन्धित यो परीक्षा केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गर्ने कामको जिम्मेवारी पनि हामी केन्द्राध्यक्षहरूलाई दिएको छ। सर्वप्रथम त सरकारले गरेको यो निर्णय र यस अनुसार यो जुन जिम्मेवारी प्राप्त भएको छ यसका लागि हामी यो निर्णयको हार्दिक स्वागत गर्न चाहन्छौँ। सँगसँगै अब यो हामीलाई यो एउटा जिम्मेवारी सँगसँगै हामीलाई यो चाहिँ एउटा कामको मुख्य एउटा सरकारको प्रतिनिधि भएर काम गर्नुपर्ने खालको एउटा दायित्व पनि हामीमा सिर्जना भएको हामीले महसुस गरेका छौँ। र हामी बिहानैदेखि यहाँको परीक्षा केन्द्रमा परीक्षा सम्पन्न गरिसकेर तुरुन्तै कपीहरू परीक्षण गर्नका लागि सम्बन्धित विषय शिक्षकहरू, रोस्टर शिक्षकहरूलाई बोलाएर ओरिएन्टेसन गरेर अहिले चाहिँ यो कपी परीक्षणको काम चाहिँ हामीले सुरु गरिसकेका छौँ। यो सुन्दर हरैचा नगरपालिका अन्तर्गतको अलिकति लिडिङ विद्यालय नै हो, कोशी प्रदेशकै सबैभन्दा ठुलो विद्यालय पनि हो हाम्रो यो सुकुना माध्यमिक विद्यालय। र यो केन्द्रमा गरिएको कुराहरूले अरूतिर पनि एउटा किसिमको एउटा सन्देश जाने भएको हुनाले हामीले एकरूपताका साथ काम गरौँ भनेर सुन्दर हरैचा नगरपालिकाका 7वटा जम्मा यहाँ परीक्षा केन्द्रहरू छन्। ती 7वटै परीक्षा केन्द्रका केन्द्राध्यक्षज्यूहरू को बिचमा हामीले अहिले एउटा बैठक सम्पन्न गरेका छौँ। त्यो बैठक चाहिँ यहीँ सुकुना माध्यमिक विद्यालय परीक्षा केन्द्रका केन्द्राध्यक्ष मेरै अध्यक्षतामा चाहिँ त्यो सम्पन्न भएको छ। यसमा हामीले सुन्दर हरैचा नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखाबाट समेत आमन्त्रण गरेका थियौँ र यहाँ सुरक्षा निकायको रूपमा यहाँको इलाका प्रहरी कार्यालयका प्रमुखलाई समेत यहाँ बोलाएर हामीले चाहिँ केही योजनाहरू पनि बनायौँ। र यो एउटा अहम जिम्मेवारी हामीलाई प्राप्त भइरहेको बेला यसलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि हामीले एकरूपताका साथ गरौँ, गोपनीयताका साथ गरौँ भनेर निर्णय गरेका छौँ। सँगसँगै यसको सुरक्षाको प्रबन्ध आदि विषयहरूमा पनि हामीले सुरक्षा निकायसँग समन्वय गरेर अगाडि बढ्नका लागि हामीले आवश्यक निर्णयहरू अहिले गरेका छौँ र साथीहरू अहिले छुटिसक्नु भएको छ। हाम्रो यो विद्यालयमा चाहिँ हामीले अहिले उत्तर पुस्तिका परीक्षणको काम परीक्षकहरूलाई ओरिएन्टेसन गरेर गरेका छौँ। हिजो मात्रै निर्देशिका जारी भएको भए पनि आज नै लगभग निर्देशिका जारी भएको 12 घन्टा पनि नबितिकन हामीले चाहिँ यो कामलाई एक्सनमा उतारेका छौँ। त्यसैले अब यसमा केही कमी कमजोरीहरू भयो भने पनि यसचोटिको हकमा हामी आम रूपमा क्षमा पनि अग्रिम चाहन्छौँ, तर सकेसम्म त्रुटिरहित ढङ्गले हामीले चाहिँ यो जिम्मेवारीले वहन गर्ने एउटा अठोट पनि गरेका छौँ। हाम्रो कस्तो हुन्छ भने यो एसईई परीक्षा पहिले पहिलेदेखि नै के भनिन्छ भन्दा यो चाहिँ एकदम हाउगुजी बनाउने गरिन्छ, आइरन गेट भन्ने गरिन्थ्यो। तर अब अहिले चाहिँ त्यो एउटा स्वाभाविक प्रक्रिया अन्तर्गत छ। अहिलेका बालबालिकाहरूलाई बढी धेरै त्रास दिनु हुँदैन, एउटा मनोसामाजिक रूपले उहाँहरूलाई चाहिँ स्थापित गरेर लानुपर्छ, सम्मान गरेर लानुपर्छ भन्ने मान्यता अनुसारै हामीले अगाडि बढाएका छौँ। अब स्थानीय ठाउँकै विद्यार्थीहरूका कपीहरू स्थानीय ठाउँमै परीक्षण गर्दा भरे कोही विद्यार्थीहरूमाथि बा जानी नजानी अन्याय भयो भने त्यति बेला चाहिँ यहीँबाट यस्तो गरेको अरे भनेर पछि बा रिजल्टमाथि क्वेसन उठ्छ कि भन्ने एउटा किसिमको चुनौती एउटा हुनसक्छ। अर्को चुनौती भनेको अलिकति अब सबै विद्यालयहरूमा भौतिक सुविधा सम्पन्न छैन, सबै विद्यालयहरूमा उत्तिकै जनशक्तिहरू पनि छैन। जनशक्तिहरू अरूतिरबाट पनि हायर गरेर ल्याएर कपीहरू परीक्षण गराउनु पर्ने हुनसक्छ र हतार हतारमा अलिक छिटो गर्नुपर्ने, 3 दिनभित्रमा त हामीले मार्क स्लिप चाहिँ शिक्षा विकास समन्वय एकाइमा पुर्याउनु पर्ने गरिको निर्देशन भएको हुनाले अलि हतारमा गर्दाखेरि बा हामी सबै कुराहरूमा ध्यान दिन सक्दैनौँ कि भन्ने कुराको चुनौतीका बावजुद पनि हामी त्यसलाई एकदम सफलतापूर्वक सम्पन्न गर्नका लागि चाहिँ क्रियाशील रहने गरी हामीले निर्णय गरेका छौँ। सबै साथीहरूमा एकदम उत्साह पनि छ र यो किसिमको एउटा काम गराइले वास्तवमा हामीलाई हामीप्रतिको एउटा विश्वसनीयता चाहिँ बढेको हामीले महसुस गरेका छौँ। हाम्रो जस्तो विद्यालयमा चाहिँ हाम्रो अलिक धेरै विद्यार्थी सङ्ख्या भएको हुनाले शिक्षक सङ्ख्याहरू पनि धेरै छ, त्यो हुनाले त्यति ठुलो समस्या हुँदैन। कम्पलसरी सब्जेक्टहरूको हकमा सबै विद्यालयहरूमा कम्पलसरी विषय पढाउने डेडिकेटेड टिचरहरू नै हुनुहुन्छ। कतिपयमा चाहिँ कस्तो छ भने एउटा विद्यालयमा केन्द्र छ, अर्को विद्यालयका विद्यार्थी त्यहाँ गएर एक्जाम दिँदै हुनुहुन्छ, ती एक्जाम दिने विद्यार्थीहरूको विषय चाहिँ ऐच्छिक विषय चाहिँ फरक छ र त्यो विषय पढाउने शिक्षक चाहिँ त्यो सम्बन्धित केन्द्र भएको विद्यालयमा नभएको हुनाले त्यति बेला रोस्टर शिक्षकहरू चाहिँ विषयगत टिचरहरू चाहिँ अब सम्बन्धित विद्यार्थीहरू भएको स्कुलबाट त मगाउन मिलेन, बाहिरबाट मगाउनु पर्दा अलिकति त्यो खालको समस्या चाहिँ देखिन्छ। तर हामी सकेसम्म जस्तो आजको परीक्षा भएको सकेसम्म आजै नभए पनि भोलिसम्ममा 2 दिनभित्रमा चाहिँ सम्बन्धित विषयको परीक्षा भएको 2 दिनभित्रमा हामी कपी परीक्षण गरिसक्छौँ र तेस्रो दिन हामी त्यो मार्क स्लिप चाहिँ शिक्षा विकास समन्वय एकाइमा मेल गरेर र हार्ड कपी पनि पठाउँछौँ। सार्वजनिकै चाहिँ गरिँदैन, हजुरले भनेको जस्तो सार्वजनिकको विषय चाहिँ पछि रिजल्टमा मात्रै हुने हो, तर हामीले त्यसलाई चाहिँ पठाउने काम चाहिँ गर्ने गरी 2 दिनमा कम्तीमा परीक्षा भएको 2 दिनभित्रमा चाहिँ हामी कपी परीक्षण सक्ने खालकै पोजिसन छ। सुन्दर हरैचामा बढी भएको भनेको 407 जनासम्म विद्यार्थी भएको केन्द्र छन्। त्यतिमा कम्तीमा 2 दिनसम्म काट्दाखेरि 3-4 जना परीक्षकहरूले काट्नुभयो, सम्परीक्षण गर्नुभयो भने काम सकिन्छ भन्ने नै हाम्रो ध्येय छ। त्यसका लागि केन्द्राध्यक्षहरू एकदम सक्रिय भएर नै त्यो काममा लाग्नु भएको छ। त्यो अहिले मसँग ठ्याक्कै त्यो सबै डाटा चाहिँ छैन, तर सामान्यतया अहिले यहाँ हेर्दाखेरि जस्तो यो सुकुना माध्यमिक विद्यालयमा 300 को हाराहारीमा छ, शिक्षा निकेतनमा 400, परतिर पञ्चायत माविमा 400, 300 को हाराहारीमा साजीलालमा, ब्राइट फ्युचरमा 300 को हाराहारीमा, 275 को हाराहारीमा महेन्द्र मावि र श्री मावि गरेर विद्यार्थीहरूले अहिले परीक्षा दिइरहनु भएको छ। सुन्दर हरैचा नगरपालिकामा जम्मा विद्यालयको सङ्ख्या चाहिँ 11वटा सामुदायिक र 27वटा चाहिँ संस्थागत विद्यालयहरू छन्। कुनै विद्यालयमा अलि धेरै विद्यार्थी सङ्ख्या छ, कुनैमा थोरै छ। जस्तो हाम्रो सुकुना माध्यमिक विद्यालयमा 551 जना जस्तो विद्यार्थीहरूले अहिले परीक्षा दिँदै हुन्छ तिनवटा केन्द्रमा। एउटा केन्द्र त हाम्रो बेलबारी पर्छ, कबिर माविमा छ सिभिल इन्जिनियरिङको चाहिँ। यसरी हामीले व्यवस्थापन गरेका छौँ।